ल सबैजनालाई एकदमै जोरले जेदो नमस्कार। धेरै साथीहरूले अनि +2 पढ्दै गरेको भाइ बहिनीहरूले पनि मेरो भिडियो विशेष गरेर नेपालमै पिएचडी जुन त्रिभुवन विश्वविद्यालयमा जुन पिएचडी छ त्यसलाई लिएर उहाँहरूले चाहिँ धेरै कस्तो खालको छ तपाईँको ल्याब, के कसरी काम गर्नुहुन्छ, के छ भनेर धेरै जिज्ञासा प्रश्न गर्नुभएको थियो र एउटा भिडियो बनाउन भन्नुभएको थियो, अनुरोध गर्नुभएको थियो। मैले तपाईँहरूको कुरालाई सुन्दै शिरोधार्य गर्दै छोटो एउटा भिडियो बनाउने प्रयत्न गरेको छु। अन्त्यसम्म हेरेर साथ दिनुहोला।
मलाई त त्यस्तो गरेको जस्तो लागेन तिमीहरूले दुईजनालाई भनिदिने।
ल आजको ल्याब वर्क सकियो, अब चाहिँ घर फर्कने बेला भयो। आज चाहिँ शनिबार हो, खासमा शनिबार भए पनि अब हाम्रो यो त्रिभुवन विश्वविद्यालयको रसायनशास्त्र केन्द्रीय विभागमा चाहिँ शनिबार चाहिँ हामीले मजाले काम गर्न मिल्छ, ल्याबमा रिसर्च गर्न मिल्छ। पहिला त यो थिएन, अब अहिले चाहिँ पछिल्लो समयमा विद्यार्थीको सबै कुरालाई हेरेर मध्यनजर गर्दै शनिबार पनि र बिदाको दिन पनि रिसर्चको काम गर्ने एउटा चाहिँ वातावरण बनाइएको छ। ल आजलाई पहिलो भिडियो हेरिदिनु भयो अन्त्यसम्म तपाईँहरू सबैलाई देश तथा विदेशमा रहनुहुने सबै आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै धन्यवाद छ। फेरि अर्को भिडियोमा हामी भेट्छौँ। हस्, धन्यवाद, नमस्कार।